नेपालमै 50वटा औषधि उद्योगहरू भए पनि धेरैजसो औषधिहरूका लागि हामी आत्मनिर्भर छैनौं। त्यति मात्र होइन, ती स्वदेशी औषधि उद्योगलाई औषधि बनाउनको लागि आवश्यक कच्चा पदार्थ समेत भारतबाट आयात गरिँदै आएकोले सरकारले अब औषधि उत्पादनमा उचित वातावरणको सिर्जना गर्नुपर्ने र स्वदेशी उद्योगलाई प्रोत्साहन गर्नुपर्ने उद्योगीहरूले बताएका छन्।
नीतिहरूलाई पनि अलि राम्रोसँग कार्यान्वयन गऱ्यौँ भने नेपालको उत्पादन गर्न सक्ने हामी इन्डस्ट्रिजहरूको क्यापासिटीलाई हामीले युटिलाइज गर्न सक्यौँ भने 70देखि 80% औषधि अहिले पनि नेपालको लागि आवश्यक हामी बनाउन सक्छौँ। तर समस्या के हो भने हामीले बनाउन सके तापनि इन्डस्ट्रिजलाई पनि त इनपुट चाहियो नि।
अहिले भारतबाट आयात भइरहेको 60% औषधि र बंगलादेश र अन्य मुलुकबाट आयात हुँदै आएको 5% औषधि पनि उचित वातावरण मिलाउन सकिए स्वदेशमै उत्पादन गर्न सकिने उद्योगीहरूको दावी छ।
यो एउटा यस्तो क्षेत्र हो जुन क्षेत्रलाई चाहिँ राज्यले एकदमै गम्भीर भएर यसमा प्रायोरिटाइज गरेर यसलाई सपोर्ट गरेर यसलाई अगाडि बढ्नलाई चाहिँ मद्दत गर्नुपर्छ। मलाई आशा छ अब सरकारले चाहिँ अहिलेको यो समस्याबाट केही सिकोस्, नीतिहरू परिमार्जन गरोस्। भाषणमा मात्रै गरेर हाम्रो नेपालको एउटा ठुलो नराम्रो प्रवृत्ति के रह्यो भने हामी अहिले नै पनि भनौँ न स्वास्थ्य नीतिलाई कहाँ परिवर्तन गर्यौँ, स्वास्थ्यको औषधिको चाहिँ नीतिलाई हामीले कहाँ परिमार्जन गर्न काम गरेका छौँ।
देशमा खपत हुने 45% औषधिहरू स्वदेशी उद्योगहरूले नै उत्पादन गरिरहेका छन्। बाँकी 55% निर्यात भइरहेको छ। तीमध्ये 53% भारतबाट आयात हुने गरेको छ भने बाँकी 2% बंगलादेश लगायत अन्य राष्ट्रबाट आयात गरिँदै आएको छ। आवश्यक कच्चा पदार्थ र उचित वातावरण मिलाउन सकिने हो भने बाँकी 55% औषधि पनि स्वदेशमै उत्पादन गर्न सकिने व्यवसायीहरू बताउँछन्।
हामी अन्तर्राष्ट्रिय गुणस्तरका औषधि बनाइरहेछौँ, त्यस कारणले हामीले बनाएका औषधिहरूमा कुनै गुणस्तरमा शङ्का गर्नुपर्ने कुनै पनि चिज छैन। हामी त्यो एस्योर्ड भएको प्रडक्ट्सहरू मात्रै बजारमा पठाइरहेछौँ। त्यस कारणले आयातित भन्दा हामी राम्रो छौँ भनेर हामीले सगौरव भनिरहेछौँ। त्यस कारणले नेपालमा पनि राम्रा उत्पादनहरू छन् भन्ने म जानकारी गराउन चाहन्छु।
त्यसैगरी आयुर्वेदिक औषधिमा समेत नेपाल भारतकै भरमा चलिरहेको छ। स्थिति कतिसम्म विडम्बनापूर्ण छ भने नेपालले आफ्नै देशमा भएका जडीबुटीलाई सदुपयोग गर्न नसकेर भारतले नेपालबाट जडीबुटी लगेर उत्पादन गरेका औषधि नेपाली बजारमा पठाउने गरेको छ। नाकाबन्दीले औषधिमा देखिएको संकटबाट नेपालले पाठ सिकेर औषधिमा मुलुकलाई आत्मनिर्भर बनाउन उचित वातावरणको सिर्जना गर्न सम्बन्धित निकायले अब ढिलाइ गर्न हुँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।